जनता जान्न चाहन्छन्।
आर्जु राणालाई पक्रिनको लागि यहाँदेखि पुलिस टिकापुर गइसकेको छ भन्ने कुरा पनि गरिसक्नु भएको छ आर्जु राणालाई पक्रिनको लागि।
आरजुको अनि जयवीर सिंह देउवाको नाममा नेपालभरिमा अरबौंको सम्पत्ति रहेको विवरण पनि आयो। हामीलाई थाहा थियो कि 8-9 जना धन्दा सेठहरू अब ठुला माछा पक्राउ पर्ने सम्भावना छ। उहाँले उहाँ गृहमन्त्रीकै आधिकारिक निकायबाट पाएको सूचना जसरी भनिदिनुहुन्छ, आफ्नो सांसदलाई सहकारी ठगीमा खटाउने अनि निर्लज्ज तरिकाले रवि लामिछानेजीमाथि हिलो छ्याप्ने, यो जस्टिस हुन्छ, न्याय हुन्छ, यो दोहोरो नीति हो कि होइन? 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका गगन थापा, जसले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 14 करोड घपलाबाजी गरेको भनेर खुद रवि लामिछानेले भनिरहनु भएको छ। कहिले बिरामी भइदिन्छन्, सुविधा सम्पन्न तारे तारे हस्पिटलमा जान्छन्, त्यहाँ एसीवाला कमरा हुन्छन्, त्यहाँ बस्छन्। हिरासतमा बस्न त कसलाई मन हुन्छ र?
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम सर। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा सर।
एकदम धन्यवाद, नमस्ते।
के हुनेवाला छ त अब यो कैलाश सिरोहियाको?
अब कान्तिपुरको त जटिल छ, कान्तिपुरको अति जटिल प्रक्रिया छ। नागरिकताको सवाल हो। उहाँको दोहोरो नागरिकता डुअल सिटिजनसिप भन्ने आइहाल्यो होइन, आयो डुअल सिटिजनसिप भन्ने कुरा आएको छ। लगभग अब उहाँको नागरिकता के हो, दुईवटा नम्बर छ, त्यही नम्बरमा जारी भएको पहिलाको नागरिकताको स्ट्याटस के हुने, जस्तो शिवजी साहु तेलीको नाउँमा जारी भएको नागरिकता उहाँले त्यही नम्बरमा वंशजको कसरी प्राप्त गर्नुभयो? उहाँका अरू सबै दाजुभाइहरूले अङ्गीकृत प्राप्त गरेका छन्, उहाँको बहिनीले पनि अङ्गीकृत प्राप्त गर्ने, उहाँले चाहिँ जन्मसिद्ध आधारमा वंशजको कसरी प्राप्त गर्नुभयो? नम्बर 1। नम्बर 2, उहाँले नागरिकता लिँदा त्यो दिने अधिकारीले पनि प्रमाणित गरेको छैन, सिग्नेचर गरेको छैन, त्यहाँ जारी मिति पनि छैन। अर्को कुरा उहाँले 2019 साल जन्ममिति राख्नु भएको छ, तदनुरूप 18 वर्ष एज देखिनुपर्छ, के अरे 18 वर्ष लेखिएको छ, तर उहाँ 16 वर्ष समथिङ केही महिना मात्रै हो त्यो अनुसार। त्यसैले मैले भन्न खोजेको कुरा
तर अहिले उहाँ फेरि हस्पिटलमा जोइन हुनुभएको छ। जुन सरकारी हस्पिटलमा लानुभयो, सरकारी हस्पिटलबाट चाहिँ उहाँ फेरि साधारण भनेको भए पनि उहाँले चाहिँ अब यहाँ नहुने भएर चाहिँ प्राइभेट हस्पिटलमा रेफर मागेर अहिले प्राइभेट हस्पिटल गइराख्नु भएको छ।
अब त्यो त यस्तो होला नि,
अब यहाँनिर मैले यहीँ फेरि जोडेँ, जस्तै अब साधारण सर्वसाधारण हो भनेदेखि चाहिँ उसलाई बिमार भए तापनि चौकीमै राखेर अथवा हिरासत अथवा जेलमै राखेर उपचार गरिन्छ। अब पैसा भएपछि चाहिँ म हस्पिटलमै बसेर क्याबिन बेडमै बसेर म उपचार गर्छु भन्न पाउने यो कानुनले दिन्छ या दिँदैन, के लाग्छ यहाँलाई?
अब दिए पनि नदिए पनि उहाँले त्यो सुविधा लिइसकेपछि यस विषयमा उही मिडियाबाजी गरेर आत्महत्या लिनु बाहेक केही पनि विकल्प छैन। अब यहाँ धेरै मान्छेहरू नक्कली बिरामी भइदिन्छन्, सुविधा सम्पन्न तारे तारे हस्पिटलमा जान्छन्, त्यहाँ एसीवाला कमरा हुन्छन्, त्यहाँ बस्छन्। हिरासतमा बस्न त कसलाई मन हुन्छ र? तर एउटा कुरा चाहिँ तपाईँले के थाहा पाउनुहोस् भने, के ख्याल गर्नुहोस् भने, यो मामिलामा बहुत जटिल कुरा पनि छ, यहाँ बहुत जटिल अप्ठ्यारो कुरा छ र उहाँमाथि गम्भीर अनुसन्धान भइरहेछ। उहाँको नागरिकताको स्ट्याटसमाथि उहाँको जस्तो 3 दिन म्याद थप्यो, फेरि 5 दिन थप्यो। आखिर राज्यले त अनुसन्धान गरिरहेछ, अदालतबाट अनुमति लिएर म्याद थपेर अनुसन्धान गरिरहेछ।
गरिरहेछ।
उहाँ above the constitution Alexander the Great पनि होइन, उहाँ संविधानभन्दा माथि पनि होइन, कानुन विधिको राज्यभन्दा माथि पनि होइन। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने, कुनै पनि व्यक्ति, याद गर्नुहोस् है, कुनै पनि व्यक्तिले आफूलाई राज्यभन्दा माथिको राख्न खोज्छ भने त्यहाँ गडबडी पैदा हुन्छ है। अनि अर्को कुरो तपाईँलाई मैले भनिहालौँ कि कैलाश सिरोहियाले विशेष सुविधा लिन पाउने कि नपाउने भन्ने कुरा गर्दा उहाँभन्दा अगाडि पनि यस्ता सुविधाहरू लिएका रहेछन्। साँच्चै उहाँ बिरामी भएको हो भने अब प्रेसर त बढिहाल्छ, सुगरको लेभल पनि होला, केही डायबिटिज साइबिटिज पनि होला। त्यसकारण अब यसै त सधैँ त्यो धपेडीमा परेको मान्छे बिरामी जस्तो देखिन्छ, फेरि हस्पिटलमा गएपछि चाहिँ जसलाई पनि बिरामी जस्तो एडमिट गरिदिइहाल्छ। त्यसैले त्यहाँको प्रादेशिक हस्पिटलमा होइन, सुविधा सम्पन्न प्राइभेट हस्पिटलमा उहाँ एडमिट भएको कुरो स्वैच्छिक हो कि साँच्चै जरुरी हो भन्ने कुरो बेग्लै हो। अब साँच्चै नै 5% उहाँ बिरामी नै भएको हो भने चाहिँ उहाँलाई गेट वेल सुन भन्नुपर्छ, उपचार गर्नुपर्छ।
र अब संसद आज पनि संसद चलिराखेको थियो, चलिराखेको छ र त्यहाँनिर विवादै विवाद भइराखेको छ। अहिले राम्रोसँगले संसद चल्न सकिराखेको अवस्था छैन।
र हिजो मात्रै दुर्गा प्रसाईले भनिसक्नु भएको छ आर्जु राणालाई पक्रिनको लागि यहाँदेखि पुलिस टिकापुर गइसकेको छ भन्ने कुरा पनि गरिसक्नु भएको छ आर्जु राणालाई पक्रिनको लागि। र आज
कसले भन्यो?
दुर्गा प्रसाईले प्रेस मिडिया भनिसक्नु भएको छ, सायद उहाँले गोप्य सूचना पाएरै भनेको होला। यहाँलाई के लाग्छ, आर्जु राणालाई पक्रिन सक्छ त अहिलेको सरकारले?
पहिलो कुरो त होइन, उहाँको जनताको चाहना र भावनालाई छामेर त्यो अनुरूपको वक्तव्यबाजी गर्ने र पब्लिक सेन्टिमेन्ट क्यास गर्ने उहाँको बानी हो।
तपाईँकै सरकार छ।
अब उहाँले पाएको सूचनाभन्दा अगाडि नै हामीलाई थाहा थियो कि 8-9 जना धन्दा सेठहरू अब ठुला माछा पक्राउ पर्ने सम्भावना छ। उहाँले उहाँ गृहमन्त्रीकै आधिकारिक निकायबाट पाएको सूचना जसरी भनिदिनुहुन्छ होइन, मलाई लाग्छ उहाँलाई त्यस्तो सूचना कहीँ पनि छैन। यो टप सेक्रेट इन्फर्मेसन हो। फेरि याद गर्नुहोला, चाहे आरजु देउवा, चाहे टेरामिक्स काण्डमा जोडिएका ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेतको कुरा गरौँ, चाहे तपाईँले दीपक खड्काको कुरा गर्नुहोस्, चाहे बाल मन्दिर काण्डको प्रकाशमान सिंहको कुरा गरौँ, चाहे विनोद चौधरीको कुरा गरौँ, चाहे टेकबहादुर गुरुङको कुरा गरौँ, होइन, अब त्यो त छैन, अहिले आएको छैन, त्यो विषय अहिले उठेको छैन।
विष्णु पौडेलको कुरो पनि छ।
त्यो भएको हुनाले जो जो व्यक्ति भए पनि अब राज्यको दायरा, अनुसन्धानको दायरामा आउँछन्।
सबैको
हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि गो अहेड भनिसक्नु भएको छ। अब जहाँसम्म नागरिकताको कुरा छ, होइन, मैले त्यस्तो सङ्केतै पाएको छैन, होइन, मैले त्यस्तो सङ्केतै पाएको छैन।
भनेपछि आफ्नो पार्टीको त नामै लिनु भएन कसैको पनि। सरकारमा गएपछि आफ्नो पार्टीलाई त जोगाउने नै हो नि होइन?
त्यो अहिले अनुसन्धानको दायरामै छैन त, त्यो केसै अर्कैतिर गइसक्यो होइन।
सरकारै आफ्नो भएपछि अनुसन्धानको दायरामा ल्याउने त कुरै भएन नि त।
सरकार आफ्नो भन्ने कुरै भएन। त्यो मलाई के मतलब, मलाई डिफेन्स गर्नु पनि मतलब छैन, अरू कुरो पनि मतलब छैन। अनि अर्को कुरो मैले तपाईँलाई के सम्झाउँ भने याद गर्नुहोला, सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ म तपाईँलाई गर्दैछु। आज संसदमा एकजना सांसद चाहिँ तिघ्रा ठटाउँदै उफ्रिएको दृश्य, हाँसउठ्दो दृश्य देखेँ। ल गृहमन्त्रीज्यू सहकारी ठगलाई समाइहाल्नुहोस् भन्नुहुन्छ उहाँ। सायद उहाँले गृहमन्त्रीलाई बडो सकस पार्न, अप्ठ्यारो पार्न खोजिरहनु भएको छ। उहाँ हिरो पल्टिनुहुन्छ, हिरोपन्थी गर्नुहुन्छ मिस्टर ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई।
होइन, उहाँले त सही भन्नुभएको छ, यतापट्टिको कुर्सी र उतापट्टिको कुर्सी अलग हो कि क्या हो?
पख्नुहोस्,
यतापट्टिको कुरा यता बस्दाखेरि अर्कै कुरा, उता बस्दा अर्कै कुरा।
होइन म होइन होइन
हिजोको गृहमन्त्रीलाई पनि यस्तो भन्ने मान्छे आज त्यही कुर्सीमा तपाईँ गएर बसिराख्दाखेरि तपाईँले खोइ पक्रे भनिराख्नु भएको
तेरिका त्यो नैतिक जमिनको पाठ म पढाउँदैछु। त्यसो हो भने राप्रपाको एकजना समथिङ के बस्नेत भन्ने सांसद फरार छिन् अहिले, के भयो सहकारी ठगी काण्डमा, अनि आफ्नो फरार भएको सांसदलाई चाहिँ पक्रिनुपर्छ भनेर बोल्नुपर्छ कि पर्दैन? त्यो आवाज उठाउनुपर्छ कि पर्दैन? आफ्नो सांसदलाई सहकारी ठगीमा खटाउने अनि निर्लज्ज तरिकाले रवि लामिछानेजीमाथि हिलो छ्याप्ने, यो जस्टिस हुन्छ, न्याय हुन्छ? यो दोहोरो नीति हो कि होइन? अनि राप्रपाको सांसद आफै सहकारी ठगीमा खटिया रहेछ त, सहकारी ठगी गरे रहेछ त, फरार सूचीमा छ, भागिरहेको छिन् उनी, सांसदै हो फेरि, प्रतिनिधि सभाको समानुपातिकको सांसद, नवलपरासीको, नवलपुरको भन्ने बित्तिकै त्यो पार्टीले पनि त सहकारी ठगको गोठै पालेर बसेको रहेछ त
मैले यो कुरा चाहिँ धेरै पहिलादेखि गर्नु पऱ्यो भनिरहेको थिएँ, आज अवश्य म यो कुरा गर्न लागेँ यहाँलाई।
राप्रपाले।
हिजो त होइन, पहिल्यैदेखि नै जब रवि लामिछाने राजनीतिमा नआउँदादेखि नै अथवा आइसकेपछि पनि रवि लामिछानेको घोर विरोध गर्ने पुण्य गौतम आज उहाँको जय जयकार गर्दै हुनुहुन्छ कि हाम्रो पार्टीसँग साँठगाँठ गरेर अहिले सरकारमा गएको छ भनेर हो?
होइन, मैले हिजो पनि त्यस्तो अन्नेसेसरी नचाहिँदो कुरो गरेर आलोचना गरेका थिइनँ, आज पनि मैले त्यस्तो उत्रो आरती उतारेर भक्तिभाव गरेका छैन। म नेकपा एमालेमा छु, म देशभक्त नेपाली हो। मैले आफ्ना मान्यता र विचारहरू, देशभक्तिपूर्ण भावना विचारहरू, गरिब दुखी रोगी असहायलाई गर्नुपर्ने सेवाहरू यी जारी राखेको छु। म त्यसबाट एक इन्च पनि रत्तिभर डगमगाएको छैन। सुरुमा रवि लामिछाने मेरो पारिवारिक नाताको मान्छे पनि हो, मेरो मावलीपट्टिको आफन्त हो।
त्यो त पहिलेदेखि भनिराख्नु भएको छ
उहाँ पक्राउ पर्दाखेरि चितवनमा आवाज बुलन्द गर्ने जाने मान्छे हामी पनि हो, होइन। बिचमा केही तार्किक र वैचारिक कुराहरू उठाइयो, जुन कुरालाई रवि लामिछानेजीले पनि माइन्ड गर्नुभएको छैन। मलाई कुनै राजदूत बन्ने रफू चक्करले अथवा अरू रफू चक्करले मैले उहाँको पछाडि लागेको पनि होइन।
कि भनेपछि पुण्य गौतम राजदूत बनाउँछु भन्ने कुरो चलिरहेको छ र अहिले गृहमन्त्रीको पक्षमा बोल्दै हुनुहुन्छ क्या?
सवाल के भने होइन, त्यस्तो केही छैन। होइन, राजदूत राज्यले बनाउने हो, बनाउन चाह्यो भने बनाउन सक्छ, किनभने होइन मेरो क्षमता, प्रतिभा, योग्यता, दखल आदि इत्यादिले त्यो हुनसक्छ।
राजनीतिक दलको त हात चाहियो नि त, त्यो दिन्छ, त्यो दिन्छ, तर राजनीतिक दलको हात त अवश्य चाहिन्छ।
त्यसमा तपाईँ ढुक्क हुनुहोस्। अब जेसुकै होस्, होइन, जेसुकै होस्, अब त्यो राजनीतिक नियुक्ति नै होला त्यो, होइन, राजनीतिक भए पनि त्यो कूटनीतिक तरिकाको नियुक्ति हो, कूटनीतिक नियुक्ति हो।
नियुक्ति गर्ने राजनीतिक दलले नै हो।
अनि अर्को कुरो के छ भने रवि लामिछानेले अहिले केही गर्न खोजिरहनु भएको छ। उहाँलाई 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका गगन थापा, जसले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 14 करोड घपलाबाजी गरेको भनेर खुद रवि लामिछानेले भनिरहनु भएको छ। उहाँले आवाज उठाउनु भएको छ, सबै कुरा छ। अब तपाईँले अहिले देखिहाल्नुभयो, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै रातो नाक लगाएर तिघ्रा ठटाउँदै, हुन त श्रृङ्खला खतिवडा पनि आफ्नो ससुराको बचाउमा मिस नेपाल पनि उत्रिएको अवस्था थियो, त्यसलाई अस्वाभाविक भन्नु हुँदैन कैलाश सिरैयाको। अब यहाँनिर ऋषि धमला जो नेपालको सबभन्दा बेइज्जतीला पत्रकार हुन्, पत्रकार के भन्ने उनको त्यो हैसियत पनि छैन पत्रकार हुनको लागि।
तर पत्रकार भन्दै गर्दाखेरि हिजो अस्तिको दिनको इन्टरभ्यूमा मात्रै ज्ञानबहादुर साई ज्ञानेन्द्र शाहले एकदम ऋषि धमला थर्काउनु भयो नि त, तपाईँ के हो पत्रकार भनेको?
त्यो स्क्रिप्टेड हो, त्यो उहाँले थर्काएको होइन, उहाँहरू सल्लाह गरेर चिया खाएर म यसो भन्छु तपाईँले यसो गर्नुहोला भनेर स्क्रिप्ट गरिएको।
स्क्रिप्टेड त्यत्रो मेन स्ट्रिम मिडियामा लाइभमा त्यस्तो स्क्रिप्टेड पनि हुन्छ? तपाईँले कस्तो कुरो गर्नुहुन्छ?
मेन स्ट्रिम भन्न पनि मिलेन होइन।
अरूले बोलेको स्क्रिप्टेड हुन्छ?
ऋषि धमला एक त उनको हामी प्रेस काउन्सिलमा गएर उनको मिडिया लाइसेन्स खारेज हुने अवस्था पनि हुनसक्छ अदालतमा जाँदा, किनभने न्यूनतम पनि सञ्चारकर्मी हुन एसएलसीको योग्यता चाहिन्छ। मैले उहाँलाई, जनताले उहाँलाई ओपन च्यालेन्ज गरेका छन्, तपाईँका झुटलाई खारेज गरिसके। पिपुल्स क्याम्पसमा कहीँ आइए पढाइ हुन्छ? त्यहाँबाट आइए भन्नुभएको छ, म्यानेजमेन्ट कलेजमा, कमर्सको कलेजमा आइए पढाइ हुन्छ? पहिला त पिके भन्नुहुन्थ्यो अरे अझ महिला पढ्ने कलेज, अहिले धन्न करेक्सन गर्न थाल्नु भएको छ। अब उहाँले एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने जसरी ध्वनि प्रदूषण गर्नुभएको छ, हेट स्पिचको हेडमास्टर के बोलेको थियो, अहिले जनता जान्न चाहन्छन्, यसरी उहाँले उहाँको भाषा भाव तपाईँलाई अतिरञ्जित लाग्छ। उहाँको प्रस्तुति के हो, अनि उहाँले के अरे गिरफ्तार र गिरफ्तार भन्नुहुन्छ। मेरो ऋषि धमलाप्रति व्यक्तिगत कुनै रिसिभी छैन, तर मेरो सरकार के हो भने यो देश चलाउन सकिँदैन भने भारतमा लगेर मिसाइदिनुपर्छ भन्ने दुर्गा प्रसाईका कुख्यात देशद्रोही विचार उहाँले किन सम्प्रेषण गर्नुभयो?
जस्तो
नम्बर 1। नम्बर 2, रवि लामिछानेलाई जसरी पनि सिद्ध्याउनुपर्छ भन्ने मिसन किन चलाउनु भयो?
अनि प्राइम टेलिभिजनमा त दुर्गा प्रसाईको पनि लगानी छ अरे नि त, सञ्चालक आबद्ध छन् अरे।
मलाई त्यस्तो लाग्दैन। दुर्गा प्रसाई सुखको झराउ कान्छा बाबु मरल हुन् बिचरा, उनले कहाँ अरूको लगानी लिने हुन् नि, उनले लगाउँदैनन् त्यस्तो त्यो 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 त्यस्तो घोडामा उनले दाउ लगाउँदैनन् जहाँ उनी जित्दैनन्।
कुनै कम्पनीमा पार्टनर त लगाउन पाइयो नि त, लगानी लगाउन सेयर लगाउन पाइयो नि त, पाइएन र?
त्यस कारणले गर्दाखेरि हर्स रेसको लोभी खेलाडी हो दुर्गा प्रसाई। कसैलाई कालो चिया खुवाउन गाह्रो मान्छन्, सब स्पोन्सर खानाहरू खुवाउँछन् उनी, होइन? कहाँबाट चामल आउँछ, कहाँबाट घिउ आउँछ, कहाँबाट के आउँछ, एक रुपियाँ कतै दान गरेर देखिँदैन। त्यस्तो लोभी मान्छेले लगानी लगाउने कुरा सोच्न पनि सकिँदैन।
जस्तो हामी अब थोरै फरक प्रसङ्गमा आउँछौँ होइन। अहिले सडकमा काङ्ग्रेस आक्रामक शैलीमा प्रस्तुत भइरहेछ गृहमन्त्री विरुद्ध, गृहमन्त्री फेरि सरकारमा फेरि आक्रामक शैलीमा प्रस्तुत भइरहेछन्। कैलाश सिरैयाको पक्राउ, अझै दुईजना भिआइपी पक्राउ पर्दैछन् भन्ने जानकारीहरू पनि अहिले मिडियामा आइरहेको छ। यसै सन्दर्भमा आरजु देउवा जुन कैलालीको जग्गा प्रकरणमा पक्राउ पर्दै हुनुहुन्छ भनेर अहिले कुराहरू आइरहेछन् सामाजिक सञ्जालमा, यसबाट जानकारी हुनुहुन्छ कि नै? जानकारी
अब आरजुको अनि जयवीर सिंह देउवाको नाममा नेपालभरिमा अरबौँको सम्पत्ति रहेको विवरण पनि आयो छोटो समयमा।
जो 26 वर्षको युवा जयवीर, हजुर, उहाँको नाममा अर्बौँको सम्पत्ति स्रोत,
26 उहाँको छोरा अरबौँको 100 रोपनी जति जग्गा मात्रै छ भन्ने कुरा आयो।
हजुर,
अब अरू प्रपर्टीको त हिसाब किताब के हो त्यो बुझ्या छैन हामीले।
यो अचल भयो।
भन्नासाथ टिकापुरको जग्गा आदि इत्यादि विषयमा पक्राउ पुर्जी जारी हुनसक्छ भन्ने सङ्केत त उहाँहरूले पाउनु भएको छ।
चल
यद्यपि यो रवि लामिछानेजीले गम्भीरतापूर्वक काम गर्नुभएको छ। यो ज्ञानबहादुर शाही र दुर्गा प्रसाई चाहिँ क्रेडिट लिन उफ्रिरहेको अवस्था देख्छु। उहाँहरूको यसमा केही पनि कन्ट्रिब्युसन छैन। बरु रवि लामिछानेलाई कहाँ धसाउन सकिन्छ, कहाँ आलोचना गर्न सकिन्छ, मौका हेरेर बसिरहेका छन्।
त प्रमुख प्रतिपक्षको दलको भनौँ न नेता, प्रमुख प्रतिपक्षको देउवाको श्रीमती जो शक्तिशाली छन् प्रमुख प्रतिपक्ष, उनको श्रीमतीलाई समातियो भने त फेरि काङ्ग्रेस त्यसै त तपाईँको सिरैया समात्दाखेरि यस्तो आन्दोलन चर्काइरहेछ, आरजु देउवा पक्रियो भने त के हुनसक्छ फेरि?
अब साँच्चै तथ्य र प्रमाणसहित पक्रिँदा त के हुनु, जनता होइन अनुसन्धान गर्नुपर्छ त।
तथ्य र प्रमाणसहित सिरोहिया समात्या हो नि त, उनको नागरिकतामा चाहिँ प्रमाण सप्रमाण देखिँदा नि काङ्ग्रेस अहिले सडकमा छ नि सर।
अब काङ्ग्रेस गर्छ भने अब उसैको मुख रातो हुन्छ, उसैको तिघ्रा दुख्छ, उसैलाई धपेडी हुन्छ।
जनताले हेट गर्छन् होइन। काङ्ग्रेस यसै पनि थाहा छ तपाईँलाई, राष्ट्रघात र भ्रष्टाचारको गोठै हो। काङ्ग्रेसले कौन सा राम्रो काम गर्यो? सधैँभरि अप्राकृतिक तरिकाले नेपालका राष्ट्रिय सम्पदाहरूको लुट खसोट हुन निर्बाध तरिकाले दियो, भ्रष्टाचार गर्यो, लुट गर्यो, व्यतिथि बच्चा विकृति बच्चा। त्यस कारणले गर्दाखेरि देश विकास जनता समृद्धिको पक्षमा काङ्ग्रेसले माखो पनि मारेन।
जस्तो त्यो विशेष टिकापुरको जग्गा प्रकरण के हो सर? यो अलि हाम्रो जनतालाई चाहिँ अलिकति बताइदिनु न खुलेर।
अब टिकापुरको जग्गा प्रकरणको विषय गम्भीर छ। त्यो सार्वजनिक जग्गा हो, व्यक्तिले आफ्नो नाउँमा बनाएर कौडीको दाममा बेचेको जग्गा हो, जुन सरकारीकरण हुनुपर्छ।
हजुर,
त्यो विषय छानबिनको विषय बन्छ।
त्यसमा त अहिले रमेश रेशम चौधरी पनि मिसिएको भन्ने कुरो छ।
जो जो मिसिउन् न, रेशम फिरिरी अथवा अर्को कोही, जो कोही मिसिए पनि अध्ययन अनुसन्धान हुन्छ। गडबडी गरेको छ भने कारवाही गर्नुपर्छ, कारवाही हुन्छ।
हस्, समय समाजलाई धन्यवाद।
धन्यवाद।